शमूएलको पहिलो पुस्तक अध्याय 30। सिक्लग लुटपिट गर्ने अमालेकीहरूलाई नाश गरेका। तेस्रो दिन दाऊद र तिनका मानिसहरू सिक्लगमा पुगे। त्यसबेला अमालेकीहरूले नेगेब र सिक्लग लुटपिट गरेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाऊद र तिनका मानिसहरू सिक्लगमा आइपुगे, तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनीहरूका पत्नीहरू र छोराछोरीहरूलाई लगिसकेको देखे। यसर्थ दाऊद र तिनीहरूसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाऊदका दुवै पत्नी यिजरेल अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्येका थिए। आआफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाऊदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाऊद अन्यलमा परे। तब दाऊदले परमप्रभु आफ्नो परमेश्वरबाट बल पाए। तब दाऊदले अमालेकीहरूका छोरा पुजाहारी अबियाथारलाई एपोत लाउने हुकुम गरे र अबियाथारले त्यो लाए। तब दाऊदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदु? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाब दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्। तब दाऊद र तिनका 600 जना मानिसहरू हिँडे र बसोरको खोल्सोसम्म पुगे। तिनीहरूमध्येका 200 जना जो खोल्सा पार गर्नलाई साह्रै थाकेका थिए, पछि नै पसे। दाऊद 400 जनालाई लिएर खेद्न लागे। मैदानमा तिनीहरूले एकजना मिश्रीलाई भेटाए र त्यसलाई दाऊद कहाँ ल्याए। तिनीहरूले त्यसलाई खानेकुरा र पानी दिए, एक डल्लो नेभारा र 2 झुप्पा किसमिस। यी खाइसकेपछि त्यसको शक्ति आयो, किनभने त्यसले 3 दिन 3 रात केही खाएको पिएको थिएन। दाऊदले त्यसलाई सोधे, त कसको होस्? त कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक मिश्री हुँ, एकजना अमालेकीको दास। तर म 3 दिन अघि बिरामी भएकोले मेरा मालिकले मलाई छोडेर गए। हामीले यहुदाको केही भाग, कालेबको नेगेब र करेतीहरूको नेगेब लुटपिट गर्यौँ अनि सिक्लगलाई आगो लगाइदियौँ। दाऊदले भने, के त मलाई त्यस दल कहाँ बाटो देखाउन सक्छस्? त्यसले जवाब दियो, तपाईँ मलाई मार्नुहुन्न अथवा मेरा मालिकको हातमा सुम्पिदिनुहुन्न भनी परमप्रभुको सामु शपथ खाएर मलाई भन्नुहोस् र म तपाईँलाई बाटो देखाएर उनीहरू कहाँ पुर्याइदिनेछु। तब त्यसले बाटो देखाउँदै दाऊदलाई तल लग्यो। त्यहाँ अमालेकीहरू चारैतिर तितरबितर भएर खाँदै पिउँदै र पलिस्ती र यहुदाका इलाकाहरूबाट लुटेका माल थुप्रिएकोमा हर्ष मनाउँदै थिए। दाऊदले उनीहरूसँग साँझदेखि अर्को दिनको बेलुकासम्म लडाइँ गरे। उनीहरूमध्ये केवल 400 जवान मानिसहरू ऊँटमा चढेर भागे। अमालेकीहरूले लगेका सबैजनालाई तिनका दुई पत्नीहरू समेत दाऊदले छुटाए। साना ठुला छोराछोरीहरू, लुटेका माल, उनीहरूले आफ्नै निम्ति लगेका थोक केही पनि छुटेन। दाऊदले सबै कुरा पुनः प्राप्त गरे। तिनले भेडा बाख्रा, गाई गोरु सबै लिए अनि तिनका मानिसहरूले अरू बथानका अघि अघि ती धपाउँदै लगे र भने, यो दाऊदको लुट हो। तब दाऊद बसोरको खोल्सोमा बिसाउने ती 200 अघि थाकिसकेका मानिसहरू कहाँ आए। तिनीहरू तिनलाई र तिनका मानिसहरूलाई भेट्न आए। दाऊदले तिनीहरू सबैलाई अभिवादन गरे। तर दाऊदसँग भएका कतिजना दुष्ट र गोलमाल मचाउने मानिसहरूले बिचैमा कुरा काटी तिनलाई भने, यी मानिसहरू हामीसँग गएनन्। हामीले फिर्ता ल्याएका लुटका मालबाट हामी तिनीहरूलाई केही पनि भाग लाउने छैनौँ। केवल तिनीहरूले आफ्ना पत्नी र छोराछोरी लैजाउन्। दाऊदले भने, परमप्रभुले हामीलाई रक्षा गर्नुभयो, यी सब दिनुभयो र दुश्मनहरूलाई हाम्रा हातमा दिनुभयो। अब उहाँले दिनुभएका चिजहरूसँग त्यसो गर्ने छैनौँ। तिनीहरूले गरेको प्रस्तावमा को सहमत हुन्छ? माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरूकै बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन्। त्यस बेलादेखि उसो आजको दिनसम्म दाऊदले दिएको यही नियम इजरायलमा चलिआएको छ।
जब दाऊद सिक्लगमा आइपुगे तब तिनले लुटका केही माल आफ्ना मित्रहरू यहूदाका धर्मगुरुहरूलाई यसो भनेर पठाए, परमप्रभुका शत्रुहरूबाट लिएका लुटका मालदेखि यी तपाईहरूका निम्ति सौगात हुन्। तिनले बेथेलमा, रामोत नेगेबमा, यत्तीरमा, अरोएलमा, सिमोतमा, एस्तमोमा, राकालमा भएकाहरूलाई, यरहमेली र केनीका सहरहरूमा भएकाहरूलाई, होर्मामा, बोर आशानमा, अत्ताकमा, हेब्रोनमा भएकाहरूलाई र ती सबै ठाउँहरूमा पठाए जहाँ दाऊद र तिनका मानिसहरूले धेरै जस्तो चढाइ गरेका थिए। आमेन।